हेलो अनि नमस्ते सबैजनालाई, मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। यो ब्लगमा चाहिँ मैले मेरो पाल्पाको जर्नीलाई चाहिँ कभर गर्नेछु है। अनि मेरो यो पाल्पाको जर्नीमा चाहिँ मैले यहाँ विशेष गरी एउटा कभर गर्ने भनेको मैले रानी महललाई कभर गर्नेछु, जुन चाहिँ त्यहाँको एकदमै पपुलर ठाउँ हो। र अर्को चाहिँ मैले पाल्पामा एउटा भिलेजमा हामीले कसरी इन्जोय गर्छौँ भनेर मेरो होम टाउनमा इन्जोय गरेको कुरालाई पनि मैले कभर गर्नेछु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र रमाइलो गर्नुहोला है त। अनि त्यहाँ जाने क्रममा चाहिँ यो नौबिसेतिर बाटो राम्रो नभएको भएर हामी चाहिँ सुइचाटारदेखि यता नागार्जुन हुँदै सिधै धार्के निस्केर गयौँ। त्यो बाटो चाहिँ एकदमै राम्रो रहेछ है। अनि अब धार्केपछि त फेरि बाटो त्यही नै हो पारा है, मुगलिङसम्म नै त्यस्तै नै छ। अनि यात्राको क्रममा चाहिँ हामी खाजा खानको लागि चाहिँ यहाँ गल्छी मिठाई पसलमा रोक्यौँ। हामीले खाजा पनि खायौँ। अनि यहाँको चाहिँ पुष्टकारी खुवाहरू एकदम पपुलर रहेछ है, हामीले त्यो पनि ट्राई गऱ्यौँ, मिठो लाग्यो है यो चाहिँ। अनि हामी ट्राभल गरेको दिन चाहिँ होली थियो है, त्यही भएर हामी चाहिँ बाटोमा होली खेल्दै गएको थियौँ है।
ल हामीलाई यहाँ बाटोमा जाँदा जाँदै होली लागेको छ है। यसरी
Hi, happy Holi.
Happy Holi. यो भिडियो आउँदासम्म त होली पास्ट होली हुन्छ होइन।
हामी जे होस् बाटोमा एकदमै रमाइलो गर्दै होली खेल्दै हामी यता चितवन पुग्यौँ है। अहिले हामी नारायणीको पुलमा छौँ। अनि अब हामी चाहिँ यहाँ चितवनमा हामी खाना खान्छौँ। त्यसपछि चाहिँ हामी यो गैँडाकोटदेखि चाहिँ कालीगण्डकी कोरिडोर हुँदै सिधै पाल्पा पुग्छौँ है, रामपुर हुँदै जान्छौँ। यता जुन बुटोल हुँदै जाने बाटो एकदमै खतम भएकोले चाहिँ हामीले यो कोरिडोरको जाने बाटो जाने डिसाइड गऱ्यौँ। सो अब फर्स्टमा चाहिँ हामी चाहिँ गएर के अरे खाना खानेवाला छौँ पाते ढिँडोमा गएर है। त्यो चाहिँ गैँडाकोटबाट 4-5 किलोमिटर पर छ बुटोल जानेतिर। पाते ढिँडोमा एकदमै मिठो खाना खाएपछि चाहिँ हाम्रो जर्नी फेरि गैँडाकोटदेखि कन्टिन्यू भयो। अनि त्यहाँको चाहिँ फिस चाहिँ एकदम स्पेसल थियो है। सो अब हामी चाहिँ कोरिडोरको बाटो हुँदै अहिले पाल्पातिर लागिरहेको छौँ है त। अनि डाइरेक्ट पाल्पा जानुको लागि चाहिँ यो कोरिडोरको बाटो चाहिँ एकदमै ठिक रहेछ कि, एकदम राम्रो रहेछ, गाडी पनि धेरै नचल्ने। अनि बुटोल पुग्ने टाइमतिर उहीँ पाल्पा रामदीतिर नै पुग्दो रहेछ रामपुर हुँदै। अनि यो एक ठाउँमा चाहिँ यो कोरिडोरमा चाहिँ अलिकति बाटो खत्तम थियो, यहाँनिर चाहिँ पहिरोहरू गएर कुनै कुनै ठाउँमा चाहिँ यस्तो थियो होइन। अनि यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने जस्तो थियो। अन्त चाहिँ बाटो जे ओभरअलमा चाहिँ बाटो राम्रो थियो है। अनि अब त्यो रामपुरतिर जे होस् पाल्पाको बोर्डरतिर आउने जस्तो बेला भएपछि त है, त्यो होलीको टाइम भएर बाटोभरि त्यो नाच्दै बाटो छेक्दै यति धेरै ठाउँमा है, हामी त सुरु सुरुमा त रमाइलो लागिरहेको थियो, पछि त लिटरली इरिटेट नै भएको थियौँ कि।
गाडी रोकिँदैन क्या, गाडी रोकिँदैन।
ल हामी फाइनल्ली आइपुग्यौँ है पाल्पा। रातिको 8 बजे आइपुग्यौँ, बिहानको 5 बजे हिँडेर। म चाहिँ अहिले यहाँ पाल्पामा छु है। अनि यो ब्लग चाहिँ मैले पाल्पाको कुनै यस्तो पपुलर ठाउँहरूतिर घुमघाम कुनै टुरिस्ट डेस्टिनेसन भन्दा पनि यो चाहिँ मैले मेरो पर्सनल फेभरेट ठाउँमा घुम्न जाँदैछु है, आफ्नो होम टाउनमा। अनि अहिले चाहिँ म मेरो मामा घर जाँदैछु आफ्टर सो मेनी इयर्स है। अनि I'm excited. ल यो चाहिँ मेरो मामा घर जाँदाखेरि पर्ने एउटा यहाँको सानो बजार हो यो। अनि यहाँ एउटा खोला छ अनि मेरो मामा घर छ ऊ यहाँ ठ्याक्कै यहाँ। सो अब हामी त्यहाँ पुग्छौँ। अनि आज हामी त्यहाँ पुरा वनभोज जस्तो गर्दैछौँ है। त्यहाँको अहिले गाउँमा कोही पनि छैन गाउँतिर है, मान्छे यति थोर थोरै छ। सो हामी सब यहाँ खानेकुराहरू बोकेर हिँडिरहेछौँ त्यहाँ गएर पिकनिक गर्नको लागि।
मजा छ। सो यो मेरो ब्लग चाहिँ फुल हेरेर इन्जोय गर्नु होला है त। अनि यो पाल्पामा चाहिँ मेनली एकदमै पपुलर घुम्ने ठाउँ भनेको चाहिँ यहाँ आएको बेलामा एउटा चाहिँ रानी महल हो है। अनि त्यसपछि अर्को यहाँको पपुलर भनेको श्रीनगर छ, अनि त्यसपछि दरबार छ है। त्यो बाहेक टन्नै ठाउँहरू छ, रामदी, रिम्गा, यस्तो यस्तो ठाउँहरू। तर हाम्रो मेन टार्गेट भनेको चाहिँ ऊ त्यो गाउँ हो। कति डर लाग्थ्यो है पहिला यो पुलमा। यो खोलाको नाम चाहिँ अगा खोला हो होइन। अनि यो खोलाको नामबाट चाहिँ यो गाउँको नाम भएको छ है। अनि यो अहिले चाहिँ यस्तो सानो छ, तर यो बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ यो खोला। हिँड्दैछु म यहाँ, पुरा हाइकिङ आए जस्तो वाला फिल भइरहेछ है। अनि त्यो चाइल्डहुड मेमोरी पुरा रिफ्रेस भइरहेछ कि हुन्छ नि, मजा आइरहेछ एकदमै।
म उता खोलासम्म बस्छु, त्यसपछि तपाईँहरू बस्नु।
पाले पालो पाले पिलो।
ल पालैपिलो गरौँ ल, मेरो जिमको कोटा पुग्छ
हे भगवान्, यो कसको हो त?
आजको। यो के हो यो?
भावना होला।
ससुराली गाउँ जाँदै हाम्रा भिनाजुहरू।
ए आइ आफ्नो अनुहार देखिँदो पनि रहेछ ल।
ए भानाको झोला के नि यो यहीँ सोधिने र?
ल म अहिले कन्टिन्युस उकालो चढ्दैछु, तर एकदम मजा आइरहेछ है। पहिला त हामी अझै यो गाडीबाट नगएर सिधै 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 ठाडो उकालो जान्थ्यौँ। अहिले त यहाँ गाउँमा मान्छे नभएर त्यो बाटो नै बन्द भइसकेको रहेछ जस्तो छ है। यहाँ पुरै कलकल खोलाको आवाज आइरहेछ हौ, खिलुवाको रुख रहेछ यहाँ। अनि कलकल कलकल खोला, अनि चराहरू चिरबिर चिरबिर गरिरहेछन्। त्यहाँ पुगिसक्नु है टोलीहरू, एकदम मजा आइरहेछ नि। यहाँबाट गाडी आइरहेको रहेछ। अहिले चाहिँ म पाल्पाको अगा खोला भन्ने ठाउँमा हाइकिङमा छु है। ल हामीले चाहिँ यो गाडी भेट्यौँ, अघि त्यहाँ देखेको गाडी। अब हामी यो गाडीमा पछाडि उभिएर एडभेन्चर गर्दैछौँ ल। तर हिँडेर गए पनि 15 मिनटमा पुगिन्छ, त्यही पनि हामी यसमा जाँदैछौँ।
नहिँड्ने मान्छेलाई त गाह्रै हुन्छ।
होइन थोरै ल है, हामी यसरी जाँदैछौँ है। पुरै धुलोलाई प्रिकसन लिन है, मास्क लाएर सल लाएर। ल हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है। ओहो, यो आँपको रुख त अझै रहेछ। 71 फागुन 21 को ब्यानर रहेछ नि त तामामा। म अब यहाँ घरभित्र इन्ट्री मार्दैछु है। ओ my God, कति रमाइलो। यहाँ धुवाँ आइरहेछ बाहिर पकाएको। लु हामी यहाँ घरमा बसेर चिया खाँदैछौँ है। नितुको हातले बनाएको चिया, हाम्रो cook.
Hello, मेरो होटल म्यानेजमेन्टको कला।
Thank you, thank you.
तर पनि छाता खेलाउँछ कि घरिघरि यो मोरो आयो केटी धारो खोला त पुरा समातिरहेको।
यहाँ म बल लाएर प्याज काट्दैछु, नरोइकिन भन्नु होला यतिसम्म।
धार पनि छैन कि बलाउने गर्ने त्यो प्याजलाई यही गरौँ क्या गिलासले।
होइन, यो त मासुलाई ठुल्ठुलो चाहियो नि, म काट्छु यो त।
किन यहाँ चपर छैन रे?
I can do this.
भनेको भए पार्दैले खाना खाएर जाने हो यहीँ।
यहाँ यसले खिचिदेऊ न अलिकति भिडियो।
त्यो ल्याउनु पर्छ छ भने जनता बन्द जनता चाहियो क्या यहाँनिर।
मजा आइरहेछ। अब हामी यो मसला पिसेर मासुमा हाल्नेवाला छौँ, मिठो मासु पकाउनुको लागि। स्पेसल यस्तो यो बन्दैछ है मास्टर सेफहरू।
ल होइन, निकालेर देखाएको के? ए this is मासु।
ल This is मासु। Oh my God, yum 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 chicken.
call chicken. ल
यो मैले मेरो हातले लसलस पिसेको मसला।
मसला निकालेर देखाएको।
मासुको गन्ध पनि माटो यस्तो बनाएर हो क्या हो, यहाँकोले अलिक फरकै आएको त गन्ध।
के छ नि तँ खाइदिने हो कि आज?
नो thanks, बेला गन्ध पाक्या।
आज एक दिनलाई नो। ल आलु पोक्नु भन ल। कसलाई
यहाँ चाहिँ अहिले पुरै त्यो एकदम लग्जरियस रिसोर्टमा गएको भन्दा पनि मजा आइरहेछ है यहाँ चाहिँ एकदमै।
खोलेर देखाइदिन्छु ल, आऊ त।
ल यो डेक्चीमा हाम्रो माम पाक्दैछ, ल देखाइदिनु त। यो त हाम्रो वनभोज भने जस्तै घर भोज भए। ओ my God,
पाक्दैछ कि भर्खर पाक्दैछ।
बबाल होइन, घर भोज, घर प्लस वनभोज टाइपको के।
घर नै वनमा छ नि त।
यहाँ हाम्रो चाहिँ घर नै वनमा भएर हाम्रो वन प्लस घर भोज भइरहेछ है। भात पाक्यो, मासु पाक्यो, तरकारी पाक्यो, दाल पाक्यो, साग पाक्यो, अब अचार चाहिँ झानिने क्रममा छ। त्यसपछि हाम्रो खाना रेडी, अनि हामी मस्त दबाएर खाना खानेवाला छौँ है आज। त्यसपछि हामी आज होली पनि खेल्नेवाला छौँ। हिजो पनि अलिअलि खेल्यौँ, आज पनि होली हो। सो आज पनि हामी होली खेल्ने प्लानमा छौँ। अब हामी यहाँ खल्लुक भन्ने एउटा फल हुन्छ, त्यो खान जाँदैछौँ। तर यहाँ काँचो छ अरे, त्यही पनि म देखाउँछु कस्तो हुन्छ खल्लुक भनेर। यदि काँचोवाला पायो भने,
काँचोवाला अझै छ।
काँचो भए पनि स्याम्पल पिस देखाउँछु म खल्लुकको। मेरो भाइले खल्लुक फालिँदैछ मेरो लागि।
ल म आएँ, पाएँ अर्को ल।
ल मलाई दिनु त खल्लुक एउटा देखाइहालौँ। ए यो चाहिँ खल्लुक हो होइन, यस्तो हुन्छ। अनि यो पाकेको रहेछ है, लक्की। यो चाहिँ पाकेको खल्लुक हो है, यस्तो बिया हुन्छ। ए बिया चाहिँ त्यसमै फाल्ने र खल्लुक खान पाएर एकदम मजा आइरहेको।
म त 3-4 चोटि आइसकेँ नि।
हामी अहिले यहाँ जङ्गल जङ्गल हिँड्दैछौँ, हाम्रो खरकमा जाँदैछौँ है हामी यहाँ। खरक भनेको खरबारीहरू हो यहाँ।
म एक्लै एक्लै कहिले आउनु पऱ्यो नि, एउटा खुर्र दौडेर जान्थेँ कि।
त्यही भएर हामी यो बाँसघारीमा यति डराउँथ्यौँ सानो हुँदाखेरि। यहाँ अमिलोको बोट रहेछ, अझै छ। हामी यति झप्पै फल्थ्यो अमिलो, अहिले कम छ। अमिलो भने निबुवा है। यहाँ एउटा अमिलो फल्या रहेछ है। यो हाम्रो उखुवाला बारी हो।
म त बेसी भयो बोलेको होला भन्दै अघि भनेको
अनि त्यहाँ हाम्रो अरू गाउँहरू छ, अरू घरहरू छ, अनि यहाँ हाम्रो अर्को घरहरू छ। लु हामी यहाँ हेर्दैछौँ हाम्रो पुरानो सब बारीहरू।
बेसीको बारीहरू त सबै
उहाँ पर पर हाम्रो अरू गाउँहरू घरहरू छ, सबै रमाइलो छ। यो चाहिँ हाम्रो सालको पात, बेबी सालको रुख रहेछ यहाँ।
सालको पात
यत्रो ठुल्ठुलो सालको रुख पनि छन् है। यो सब सालको रुख हो, यो चाहिँ बेबीवाला भर्जन हो। ल अब हाम्रो खानाहरू सबै पाक्यो, अब हामी खानाको लागि रेडी छौँ है। अब खाने सब सरप। ए हाम्रो मामी is here. हाम्रो दाल छ, त्यहाँ हाम्रो तरकारी छ, त्यहाँ हाम्रो अचार छ।
दिनु ल।
ल है यहाँ हाम्रो खाना सेल्फ सर्भिस हुँदैछ है यहाँ।
अब
My mom is ready. यसमा सब कुरा छ है, हामीले अहिले यहीँ बनाएको सब कुरा आफैले मिलिजुली बनाएको, एकदम पिकनिकवाला भाइब आइरहेछ, यस्तो मजा आइरहेछ नि है। कस्तो भन्छ त खाना?
आफैले पकाएको मिठो छ हामीलाई त।
मिठो छ।
कसलाई दोष लाउने? एकदम मिठो छ।
यो हाम्रो Holi time, happy Holi,
Happy Holi.
happy Holi, happy Holi.
Uncle यता हेर्नु ल। होइन
Hey happy Holi भन न।
हाम्रो आजको यो रमाइलो नि बढोत्तरी भएर जाओस्, घटोत्तरी कहिले पनि नभएर एकदम यसलाई कन्टिन्यूको निरन्तरता पाओस्, यही हो है मेरो चाहिँ शुभकामना यसपालिको होलीलाई।
धन्यवाद।
मेरो पनि यो बाहेक निसाको कपाल बिछोड।
अलिक फोन गर्ने भेटघाट हुने, अलिकति सम्पर्कमा टाढा हुने,
दिदीको पनि हरियो।
हो के
हरियो हो के?
यो
दिदीको त पुरै हरियो कलर गरेको जस्तो देखिएको छ कपाल।
दिदी हजुरको पनि त्यस्तै छ।
सबै यो कलर भिनाजुको हो के?
होइन, होली खेलेपछि मुखमा मात्र खेलेर भएन नि त भनेर।
ल ह्याप्पी होली। ल अब चाहिँ हामी यहाँ घरबाट निस्केर हाम्रो नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ है। आज चाहिँ हामी यता रिम्गातिर जान्छौँ होला मोस्ट प्रोभाब्ली, त्यहाँ होमस्टेमा गएर बस्ने प्लानमा छ। सो अब चाहिँ हामी पहिला खोलातिर जान्छौँ, एकछिन खोलामा खेल्न, त्यसपछि चाहिँ हामी फेरि हाम्रो नेक्स्ट स्टपमा जान्छौँ। ल हामी फाइनली आइपुग्यौँ खोलामा, खोक खोला, अगा खोला है यो। ए हाम्रो प्यारो खोला।
10 मिनट लाग्छ केटा केटा लुगा लगाइदिएर माथि पुग्दै 10 मिनट लाग्छ। झ्याप्प
ल ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो रमाइलो फुल्ली इन्जोय हाम्रो जोइन्ट फ्यामिली होइन। Hello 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 hello, it's me Ashish. अब म भिडियो खिच्न गइरहेको छु। ल कता कता हानिदिनु पर्यो। Hello, welcome to my new vlog हो। खोला धमिलो कसरी भयो?
भाइ स्याम्पू पनि तिम्रै हो?
मेरै हो।
यो स्याम्पू बाल्टिन सबै भाइको,
अँ मेरै हो, केही फरक पर्दैन।
त्यही भएर उसको च्यानल चाहिँ सब्सक्राइब गर्नु।
अँ सही हो, मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्यो, आशिष भ्लग 01 हो। ल यता यस्तो रमाइलो।
हामीले यहाँ खोलामा नुहाएर पनि भ्यायौँ है। अब चाहिँ हामी जाँदैछौँ अब यहाँबाट फेरि।
ल अब हामी अगा खोलालाई पछाडि छोड्दै हामी चाहिँ अब रम्बा गाउँपालिकामा भएको रानीबास होमस्टेमा बस्न जान्छौँ आज चाहिँ। अनि त्यो रानीबास होमस्टेको चाहिँ मैले छुट्टै नै एउटा ब्लग बनाएको छु, त्यो ब्लग पनि हेर्नुहोला मेरो है। अनि त्यसपछि चाहिँ हामी भोलिपल्ट बिहान चाहिँ अब रानी महल जान्छौँ, त्यसपछि ब्याक टु काठमाडौँ है। अनि मैले रानी महलको चाहिँ यसमा नै इन्क्लुड गरेको छु है त। अब सो हाम्रो रानी महलको यात्रा सुरु भयो। अब
हाम्रो यहाँ जङ्गलको बिचमा यसै टायर पङ्चर भयो, हावा जाँदै हजुर। हामी यता फर्किँदाखेरि जङ्गलको बिचमा टायर पङ्चर। अहिले अब हामी रानी महल जाँदैछौँ होइन। अनि रानी महल जाने बेलामा यो जङ्गलको बाटोमा चाहिँ यस्तो भयो अवस्था। यो सबै यो ढुङ्गाको करामत हो है। अब हाम्रो यो रानी महलको यात्रा केही बेरलाई डिले हुँदैछ।
ल यहाँदेखि चाहिँ अब हामी फेरि हाइवेमा मिट भयौँ। अनि अब रानी महल जान्छौँ हामी। ल अब हामी यहाँदेखि चाहिँ मेन हाइवे छोडेर माथि उकालो लाग्दैछौँ। यहाँदेखि चाहिँ रानी महल जम्मा 15 किलोमिटर छ है। त्यो भयो भने हामी तानसेन पुगिराख्नै परेन, सिधै यहीँबाट गइन्छ है। अब कोही तानसेनतिरबाट आउँदै हुनुहुन्छ भने उता नै बाटो छ। हामी अहिले रामदीतिरबाट गइरहेको भएर हामीलाई यो बाटो छोटो पर्यो है। यो चाहिँ चिलाङदी हुँदै जाने बाटो हो है।
ल अब यो अगाडिको चोकदेखि चाहिँ हामी राइट लाग्नुपर्छ। यदि हामी उता तानसेनतिर आएको भए पनि यो पोइन्टबाट चाहिँ कमन बाटो हुन्छ है। हामी चाहिँ अघि हाइवे छोडेर भित्र लागेको थियौँ नि त। सो अब यहाँदेखि चाहिँ सिधा तल खाल्टो खाल्टो गएपछि रानी महलमै पुगिन्छ है। यो बाटो चाहिँ सिधै नो दायाँ बायाँ।
अब हिँड्न उयो त यहाँ ठाडो झर्नु भयो होला।
यादै छैन कति वर्ष अगाडि आएको।
अब चाहिँ हामीलाई यहाँ आउँदा आउँदै मस्तै भोक लागिसकेको छ है। त्यसमाथि गाडी बिग्रेर अलिकति टाइम वेस्ट पनि भयो। सो अब हामी यहाँ पहिला खाना अर्डर गरेर जान्छौँ अनि त्यसपछि रानी महल पुगेर फर्केर आएर खाना खाँदा ठिक्क हुन्छ है।
यहाँबाट माथि चाहिँ रेडी रहेछ है।
ल हामी अब रानी महल चाहिँ आइपुग्यौँ है। तर यहाँ त पुरै बजारै रहेछ त बा, अचम्म। म आजभन्दा लगभग 15 वर्ष अगाडि आउँदाखेरि त यहाँ यस्तो यो पसलहरू त केही पनि थिएन, मलाई त त्यस्तो भएको केही यादै थिएन है, खोला मात्रै थियो। अनि यो रानी महल पनि यस्तो वाइट पनि थिएन, कस्तो त्यो हुन्छ नि कलर गएको खुइलेको खालको थियो है। अलिअलि कलर लाउन लगाइरहेको थियो, ब्लू कलर लगाइरहेको थियो। अहिले त टोटल्ली डिफ्रेन्ट के।
पहिलाको रानी महल भर्सेस अहिलेको रानी महल।
ल हामी फाइनली रानी महल आइपुग्यौँ है। म कति 15 वर्षपछि रानी महल आउँदाखेरि यस्तो धेरै डिफ्रेन्स के। अब रानी महल सेम छ तर यो वरिपरि सबै यस्तो पसलहरू खुलेर।
अनि यो रानी महल चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो होइन। यो चाहिँ खासमा खड्ग शमशेरले चाहिँ आफ्नो रानीको सम्झनामा बनाएको महल हो। अनि त्यही भएर यसलाई चाहिँ नेपालको ताजमहल भनेर पनि चिनिन्छ है यो ठाउँलाई चाहिँ।
हामी चाहिँ अहिले यहाँ आएर यो रानी महल घुम्ने भन्दा पनि पानीमा खेल्न चाहिँ एक्साइटेड भइरहेछौँ के। सो अब हामी जाँदैछौँ यहाँ खोलामा है, कालीगण्डकी हो है यो चाहिँ। ठ्याक्क रानी महल, ठ्याक्क यहाँ रानी महल छ अनि यसकै साइडमा छ कालीगण्डकी। हामी यहाँ अहिले खोलामा इन्जोय गरिरहेको छौँ है। तर यस्तो डेन्जर घाम छ नि, म पुरा यस्तो रूपमा छु। तर ठाउँ चाहिँ लास्टै नै दामी छ है, ठ्याक्क खोला। अनि अब मलको भित्र त कस्तो छ अहिले हेरौँ है। अहिले त भित्र पनि एकदम राम्रो बनाएको छ क्यारे है, मेन्टेन गरेर। जे होस् अब चाहिँ हामी भित्र जान्छौँ। ल अब चाहिँ म रानी महलभित्र जाँदैछु है।
यहाँ चाहिँ टिकट काट्नुपर्छ है 50 रुपिजको, अनि त्यसपछि जाने। म दरबारभित्र छिर्दैछु है। यहाँ त गक्स खोल्नु पर्ने रहेछ।
सुरुमा छिर्दा छिर्दै चाहिँ यहाँ दाहिनेतिर रानी कक्ष भनेर रहेछ है। अनि त्यसमा चाहिँ खड्ग शमशेर र रानीको ठुलो पोर्ट्रेट बनाएको रहेछ है।
ल म अब माथिल्लो तल्ला चढ्दैछु है यो महलको। यहाँ चाहिँ बैठक कक्ष रहेछ, तर यसमा चाबी लाएको छ है। यहाँ चाहिँ यस्तो सामानहरू रहेछ है। चाहिँ रानी महलको बाल्कनी हो है। यहाँबाट चाहिँ खोलाको भ्यूहरू एकदम राम्रो देखिन्छ। ल म अझै माथिल्लो तल्लामा जाँदैछु है, टप फ्लोरमा। यहाँ चाहिँ टुवाल मात्रै रहेछ, झ्याल यस्तो। ल अब चाहिँ हामी तल झर्दैछौँ है। ल अब चाहिँ हामी रानी महलदेखि फर्केर जाँदैछौँ है।
फर्केर खाना खान जाँदैछौँ।
पहिला हामी खाना खान्छौँ। रानी महल चाहिँ यहाँको एकदमै पपुलर पर्यटक र ऐतिहासिक ठाउँ हो। त्यही भएर पाल्पा आएको बेलामा चाहिँ हजुर एकपटक यहाँ चाहिँ जसरी पनि आएर घुम्नु होला है, एकदमै राम्रो छ है। अब चाहिँ म यहाँबाट गएँ। मेरो पुरै भिडियो हेर्नु भएकोमा thank you, bye bye.